श्रीनगरको डल लेकको सुन्दर दृश्यहरूले यो मनलाई निश्चित रूपमा बेहद सुकुन दिन्छ, तर यहाँका मन्दिरहरूमा अर्कै आध्यात्मिक शान्ति पाउनुहुनेछ। तीमध्ये शङ्कराचार्य मन्दिर सबैभन्दा सुन्दर मन्दिरहरूमध्ये एक हो, जहाँ भारतको समृद्ध इतिहास अझै जीवित छ। हो, यो त्यही मन्दिर हो जहाँ मुगल शासक शाहजहाँले अष्टम्भ बनाएका थिए। आउनुहोस्, मन्दिरसँग सम्बन्धित थप रोचक कुराहरू हेरौँ। करिब 244 सिँढी चढेर भक्तजनहरू मन्दिर अगाडि पुग्छन्। यति उचाइमा यसको स्थापना भएको कारणले यो मन्दिरबाट श्रीनगर सहर र सम्पूर्ण डल लेकको भव्य दृश्य देख्न सकिन्छ। यो मन्दिर श्रीनगरबाट करिब 1000 फिटको उचाइमा बनेको छ। मन्दिरको गर्भगृह गोलाकार आकारको छ। मुख्यद्वारबाट मन्दिर अगाडिको बगैँचामा पुग्न 244 पाइला र मन्दिरको गर्भगृहमा पुग्न 30 पाइला चढ्नुपर्छ। मन्दिर अगाडिको बगैँचामा राजेश खन्ना र मुमताजको जय जय शिव शङ्करको गीतको सुटिङ भएको थियो।
शिव शङ्कर काँटा लगे न।
श्रीनगरको शङ्कराचार्यको मन्दिर रहेको पहाडलाई गोपाद्री भनिन्छ। काश्मीर पण्डितहरू मान्छन् कि आदिशङ्कर 8औं शताब्दीमा यहाँ आएका थिए, त्यसले यस मन्दिरको नाम शङ्कराचार्य मन्दिर राखिएको हो। भगवान शिवको यो मन्दिर जेठेश्वर महादेवको नामले पनि प्रचलित छ। शाहजहाँले मन्दिरको छाना र अष्टमहरू बनाएका थिए। गर्भगृहमा भगवान शिवको विशाल लिङ्ग स्थापना गरिएको छ। गर्भगृहको केही सिँढी ओर्लिएपछि शङ्कराचार्यको तपस्या स्थल ढुङ्गाले बनेको सानो कोठा देखिन्छ। शङ्कराचार्य मन्दिर पुग्नको लागि तपाईले सजिलैसँग ई-रिक्सा र भाडामा लिने गाडीहरू डलगेटको अगाडिबाट पाउन सक्नुहुन्छ, जसले तपाईले तोकेको ठाउँमा पुर्याउँछ। त्यसपछि मन्दिरको मुख्य गेटमा अटो रिक्सा लिनुपर्छ। यदि तपाई चाहनुहुन्छ भने तपाई यो दूरी पैदल पनि सजिलै जान सक्नुहुन्छ। मन्दिरभित्र क्यामेरा एलाउ छ, तर गर्भगृहमा फोटो खिच्न अनुमति छैन। शङ्कराचार्य मन्दिरको भिडियो आजलाई यहीँसम्म। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने एक लाइक सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला भन्दै नमस्ते,